Welcome to the prestigious ताहाचल property, जुन चाहिँ तपाईँले semi commercial, commercial, fully commercial property मेरो ब्याकग्राउन्ड पाउन सक्नुहुन्छ। अहिले बजेको छ टाइम तपाईँको 4:30भन्दा बेसी गइसक्यो। घाम त तपाईँले माथि टप सेक्सनमा देखिरहनु भएको छ। र यो प्रपर्टी टोटल छ तपाईँले लगभग लगभग 6 आनाको प्रपर्टी रहेको छ भने 4 तल्लाको तपाईँले यहाँ मजाले फ्लोर पाउन सक्नुहुन्छ है। डबल बेसमेन्ट है, दुईवटा मुनि बेसमेन्ट छ। टोटल तपाईँले रेन्टल स्पेसमा दिनुभयो भने लगभग लगभग अलमोस्ट 3.5 लाख, 3.5 लाखदेखि भने बेसीको रेन्टल इन्कम गर्न सक्नुहुन्छ त। मैले फ्लोर प्लानको कुरा गर्दा गर्दै अब हामी भित्र गएर फ्लोर प्लान के छ कसो छ त्यो पनि म तपाईँलाई देखाउनेछु। भित्रको सेटअपबाट म कुरा गर्दैछु। तपाईँलाई यदि कमर्सियल प्रपर्टी खोज्दै हुनुहुन्छ रेन्टल वाइजली, यो चाहिँ तपाईँले कस्तो प्लान बनेको छ भने 3 फ्लोर तपाईँले यही सेम सेटअप है, म तपाईँलाई देखाउँदैछु। 3 फ्लोर चाहिँ तपाईँले सेम सेटअपको पाउन सक्नुहुन्छ, which can be rented. अब यता बेडरुमबाट आइसकेपछि तपाईँले अर्को कमन बेडरुममा कनेक्ट गर्न सक्नुहुन्छ, त्योभन्दा बाहिर बाल्कोनी स्पेस छँदैछ है त। सो यतापट्टि तपाईँले क्लोजेटहरू देख्न सक्नुहुन्छ, वार्डरोब्सहरू एकदम राम्रो प्रिमियम क्वालिटीको बनाउनु भएको छ भने। सो यो बोथ यतापट्टि सेक्सनमा चाहिँ मेरो राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले अर्को एउटा कमन बेडरुम पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँको क्लिनिङ स्पेस है त, सावर पनि भन्यो नि, लन्ड्री पनि सेटअप देख्नुहोस् तपाईँले, वासिङ मेसिनदेखि लिएर इलेक्ट्रोनिक एप्लायन्सहरू पनि पाउन सक्नुहुन्छ यो प्रपर्टीभित्र है त। अब किचन सेटअपको कुरा गरौँ, किचन सेटअपमा चाहिँ के छ भने तपाईँले फ्रिज पाउन सक्नुहुन्छ, इलेक्ट्रिक स्टोभ पाउन सक्नुहुन्छ, माथि यो चिम्नी भइहाल्यो है त। सेटअप पनि राम्रो छ, क्याबिनेट्सहरू एकदम राम्रो। फ्यामिली यदि रेन्टलमा बस्न चाहनेहरूलाई चाहिँ यतिभन्दा योभन्दा नजिक उपाय र एकदम राम्रो स्पेस चाहिँ तपाईँले पाउन सक्नु हुँदैन। अब म घुमेर देखाइदिन्छु तपाईँलाई यो स्पेसमा के छ भने यो चाहिँ एकदमै कम्फोर्टेबल साइजको लिभिङ स्पेस रह्यो। र प्लस यो सेक्सनबाट हामी बाहिर निक्ल्दाखेरि चाहिँ अहिले यताबाट चाहिँ बाहिर अर्को एडिसनल क्लिनिङ स्पेस पनि देख्न सक्नुभयो। अब म छु अहिले ताहाचल एरियामा, मैले तपाईँलाई भनि नै सकेँ। एकदम प्रिमियम क्वालिटीको स्पेसमा तपाईँले कमर्सियल प्रपर्टी खोज्दै हुनुहुन्छ नि, यो जस्तो प्रपर्टी चाहिँ तपाईँले पाउनु सक्नुहुने छैन। मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, तपाईँको लगभग लगभग अलमोस्ट 6 आनामा बनेको यो प्रपर्टी रहेको छ। डबल राफ्ट है, एकदमै तपाईँले पिलर पाउन सक्नुहुन्छ, 16 बाई 16को पिलर पाउन सक्नुहुन्छ। डन्डी तपाईँको एकदमै राम्रो क्वालिटीको तपाईँले पाउन सक्नुहुन्छ है त। सो यो लोवर बेसमेन्टमा चाहिँ के पाउनुहुन्छ भने तपाईँले यो स्पेसमा स्टोरेज गर्न सक्नुहुन्छ। तपाईँको ट्याङ्की रहेको छ, रिजर्भर। मैले भनेको थिएँ नि तपाईँले बेसमेन्ट पाउन सक्नुहुन्छ, 2 फ्लोर बेसमेन्ट चाहिँ अन्डरग्राउन्डमा छ है त। मैले पिलरको कुरा गरेको थिएँ तपाईँलाई, पिल्लर 16 बाई 16को छ, एकदमै ड्युरेबल है त। प्रायः जसो 14 बाई 14 मात्र हालेर गर्ने गरेका छन्, तर 16 बाई 16को पिल्लर पाउन सक्नुहुन्छ। यो एउटा हो भयो फर्स्ट बेसमेन्ट लेभल। यतापट्टि तपाईँले सेम माथिको बेसमेन्ट जस्तै स्पेस पाउन सक्नुहुन्छ है त। अब यसमा तपाईँले टोटल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा फ्लोर चाहिँ रेन्ट आउट गर्न सक्नुहुन्छ। प्रति महिना तपाईँले कति राख्ने। सो म अहिले लबी स्पेसमा छु। यो चाहिँ तपाईँको फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोरको स्पेस रहेको छ। यो चाहिँ पुरै अफिस युनिटको लागि चाहिँ वेल प्रिपेयर्ड छ र एकदम राम्रो स्पेसेस छ। लगभग लगभग तपाईँले यहाँ 1200 स्क्वायर फिटको स्पेस पाउन सक्नुहुन्छ है त। माथिको सबै फ्लोरहरू चाहिँ तपाईँले 3 बिएचकेको पाउन सक्नुहुन्छ। 3 बिएचकेमा तपाईँले सेमी फर्निस अप्सनको इलेक्ट्रिक अप्लायन्सहरू पनि देखि नै हाल्नुभयो। अब प्रपर्टीको लागि तपाईँले के गर्नुहुन्छ त्यो तपाईँले सोच्नुहोला, तर यदि खोज्दै हुनुहुन्छ एकदम राम्रो स्पेसमा वेल बिल्ड र तपाईँको स्टोरेज राख्ने सपना छ भने, तपाईँको स्पेस पुगिरहेको छैन भने, तपाईँलाई मिनिमम 10 करोडदेखि माथिको प्रपर्टी हन्ट गरिरहनु भएको छ भने आज नै सम्पर्क गर्नुहोस्। किनभने राम्रो स्पेसमा एकदम फाइन प्रेस्टिजियस एरिया र काठमाडौँ सेन्ट्रल लोकेसनमा रहेको यो प्रपर्टी चाँडै नै एभाइलेबल नहुनु पनि सक्छ। त्यसको लागि हामीले कन्ट्याक्ट नम्बर दिइसकेको छौँ, आज नै एप्रोच गर्नुहोला घर संसार रियल इस्टेटलाई, किनभने हामीले जस्तो यो नजिकको पेरिफेरीमा ताहाचल, बाफल, सितापाइला, रामकोट, रानीवन यो स्पेसमा चाहिँ एकदम राम्रो प्रपर्टीहरू चाहिँ लेखेर राख्नुहोला, हामी जहिले पनि लिएर आउँछौँ।